हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज हामी जाँदैछौँ चाँगुनारायण नगरपालिकामा अवस्थित छालिङ भन्ने ठाउँमा चाहिँ गोकुलधाम मन्दिरको राम्रो अहिले भव्य तयारी भइरहेको छ। पुरुषोत्तम महिना भएको हुनाले त्यहाँ अब अहिले मन्दिरमा पुरै मेला लागिरहेछ, भजन कीर्तनहरू भइरहेछ। दर्शनार्थीहरू टाढा टाढाबाट आउने क्रम जारी रहेको छ। हामी त्यसतर्फ लाग्दैछौँ। अहिले हामी यो नगरकोटको बाटो हुँदै भक्तपुर जाने बाटोपट्टिबाट आर्मी ब्यारेक आर्मीको तालिम केन्द्रबाट हामी लेफ्ट लागेर हामी माथि उकालो लाग्दैछौँ। बाटो अलि कच्ची कच्ची नै छ। यो बाटो हामी सिधै गयौँ भने नगरकोट तेलकोट निक्लिने बाटोमा पुग्दछौँ। यही बाटोमा गएर जोडिन्छ। बाटोमा कतै कतै हिलो पानी यस्तै छ। त्यसको बावजुद पनि हामी बिस्तारै जाँदैछौँ। साथीहरू, तपाईँहरू पनि जान सक्नुहुन्छ मत्स्यनारायणको मेलामा। अहिले पुरुषोत्तम महिना चलिरहेको छ। यो पुरुषोत्तम महिना चलिरहेको बेलामा यो पावन गोकुलधाममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। देख्न सक्नुहुन्छ यो भक्तपुर नगरपालिका, चाँगुनारायण नगरपालिका छालिङमा अवस्थित यो गोकुलधाममा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। माथि पुगेपछि बाटो केही ढलान गरिएको छ, राम्रो छ। र यो सिधै बाटो गयो भने हामी तेलकोट पुग्नेछौँ। तेलकोटबाट हामी साँखो हुँदै पनि जान सक्नेछौँ भने भक्तपुर निक्लेर पनि हामी जान सक्नेछौँ। मन्दिर आइसकेको जस्तो छ, झन्डै झन्डा हालेको देखियो। साँच्चीकै मन्दिर पनि आइसकेछ। यहीँ तल मन्दिर हो, देख्न सक्नुहुन्छ। एकदम सुन्दर मन्दिर छ, रमणीय ठाउँमा एकदमै राम्रो छ। अहिले मन्दिरको पनि भव्य रेनोभेसन भएको रहेछ। फाइनल्ली हामी आइपुगेका छौँ है साथीहरू गोकुलधाममा, मत्स्यनारायण गोकुलधाम, यो छालिङ भक्तपुरमा अवस्थित यो एकदमै रमणीय मन्दिर छ। बत्ती सत्ती हालेर अहिले झिलिमिली बनाएको रहेछ होइन। यस्तो मजाको छ। यहाँ भजन मजाले भइरहेछ। मान्छेहरू चाहिँ त्यति उपस्थिति छैन अहिले, अलिअलि। यहाँ गणेशको मन्दिर छ भने यतापट्टि मत्स्यनारायणको ल हेर यहाँ रुख कस्तो दामी छ।
जुत्ता त खोल्नु पर्थ्यो पर्दैन।
यहाँ सानो कुण्ड पनि रहेछ, नुहाउँदा पनि रहेछन् मान्छेहरू। कुण्ड पनि रहेछ, नुहाउँदा पनि रहेछ।
म चाहिँ नारायण भगवान म जान्छु कन्याकुमारी।
जाँदा भयो। म नि गइहाल्छु, म नि गइहाल्छु नि। जुत्ता फुकाल्नु पर्ला। ल है त प्रभु आइयो ल।
यही कुण्डमा नुहाएर अनि त्यहाँ गएर कपडा फेरि गर्न लाग्यो।
अच्छा।
गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा, ए गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा। गोठोपट्टि राखेर सिरैमा गर्छु पुकार गन्धाको शिरैमा, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा, ए गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा। गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा, ए गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा।
मेरो नाम लीला प्रसाद पन हो। म श्रीकृष्ण प्रणामी हुँ। म यहाँ मत्स्यनारायणमा दैनिक भागवत पाठ पुस्तक मात्रै भनिरहेको छु र सारा जगतलाई उज्यालो झलमल पार्ने परमात्माको नाम लिएको छु।
कृष्णजीको चन्दन मलाई मेटिँदैन गोले नन्दलाई, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा, ए गाई गोठैमा कृष्णले दही चोरे लाग्यो। कृष्णजीको गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा, गाई गोठैमा ल्याउनेको माला कृष्णजीको गलैमा झलल, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा, ए गाई गोठैमा कृष्णले दही ल्याउनेको माला कृष्णजीको गलैमा झलल, गाई गोठैमा कृष्णले गाई गोठैमा कृष्णले दही चोरे। हे कृष्ण दही चोरे चोर दही चोरे निठेकिँदैन पोर, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा, ए गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा। हे कृष्ण दही चोरे चोर दही चोरे निठेकिँदैन पोर, गाई गोठैमा कृष्णले दही चोरे लाग्यो दैमा, ए गाई गोठैमा कृष्णले दही करेन कालो कृष्ण मैवारो करेन, गाई गोठैमा।
शिवलिङ्ग 64 शिवलिङ्ग है साथीहरूलाई देख्न सकिन्छ। गोकुल धाम। ल है साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ है गोकुल धाम अहिले पुरुषोत्तम महिना चलिरहेको छ, त्यो भएको हुनाले यहाँ जोरदार भजन कीर्तन चल्छ। अहिले बेलुका आउँदाखेरि चाहिँ राति झिलिमिली देखिन्छ, बत्ती हालेको छ। यहाँबाट पानी जाने ऊ पनि रहेछ। अहिले मन्दिर पुरै जीर्णोद्धार गरेर राम्रो भएको रहेछ। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ गोकुल धाम।
यहाँ एउटा क्या अघि न कुचीहरूले यो शिवको फुटाइदियो भएर गाली गरेको त्यो बुढाले, त्यो बच्चाहरूले अघि न यो फक्लकै पुरै त्यो बच्चाहरूलाई त्यो बाले गाली गर्नुभएको थियो नि यहाँबाट, त्यो फोटो खिचिदिने क्या।
कसले फुटाइदिएछ? अहिले भर्खर फुटाइदिएको? ए
यो यस्तो एक केले हाने गामराङ, यी यो गामराङ यो नै पुरै झिके।
कसरी फुट्यो त अनि त्यो? ए ल ल, अर्को अब ल्याउँछु नि बनाएर, त्यो चलाउनु हुँदैन भयो।
त्यो बुढाले अघि भन्दै थियो नि, उरी नै लाग्दो रहेछ त।
यहाँबाट तेलकोट 2 किलोमिटर मनोकामना